दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम शैक्षिक गन्तव्य हामी प्रत्येक अङ्कहरूमा कार्यक्रममा शिक्षाका कुराहरू, शिक्षासँगै संस्कारका कुराहरू र विभिन्न सुदूरपश्चिमका विद्यालय, विश्वविद्यालय, विभिन्न क्याम्पसहरूका पठन पाठनको अवस्था, त्यहाँको व्यवस्थापनको पाटोबारे हामी कुराकानी गर्ने गर्दछौँ। र विशेष त कहिलेकाहीँ हामी शिक्षाविदहरूसँग कुराकानी गर्ने गर्दछौँ। देशको समसामयिक शिक्षा प्रणालीको विषयमा हामी चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। आज भने हाम्रो बिचमा एकजना फरक पात्रलाई हामीले उपस्थित गराएका छौँ, जो विगत लामो समयदेखि विद्यार्थीहरूको हक हितको लागि बोल्दै आउनुभएको छ, आवाजविहीनहरूको आवाज बन्दै आउनुभएको छ। अखिल क्रान्तिकारी धनगढी उपमहानगरपालिकाका अध्यक्ष हुनुहुन्छ, सबैका प्रिय युवा नेता, विद्यार्थी युवा नेता, आफैमा साहित्यकार पवन सुनार। आउनुहोस्, विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, एकदमै धेरै धेरै धन्यवाद।
कार्यक्रममा हामी शैक्षिक गन्तव्यमा छौँ, विशेष शिक्षा र संस्कारका कुराहरू जोड्ने गर्छौँ। क्रान्तिकारी भन्ने बित्तिकै एउटा उग्र भन्ने हुन्छ होइन? तपाईँहरूले चाहिँ कता कता यो शिक्षा र संस्कारका कुराहरू गर्दै गर्दा कता कता धर्मले कर्म भुल्या जस्तो पनि हुने आभास हुन्छ। तपाईँ चाहिँ यो विषयमा कसरी लिनुभएको छ यसलाई चाहिँ?
यस्तो छ, अब उग्र भनिराख्दाखेरि अब अलिकति धरातल जो हाम्रो छ, जुन धरातलबाट हामी आएको हो, किनभने कुनै पनि विद्यार्थी सङ्गठन भनेको पार्टीको भातृ सङ्गठन हुने हो। अब हाम्रो नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन अखिल क्रान्तिकारी हो। हामीले चाहिँ विगत लामो समयदेखि विद्यार्थीका हकहितमा बोल्दै आएको कुरा त हामीलाई अवगत छ, तर तपाईँले भने जस्तै ठ्याक्कै चाहिँ नि अब अलि उग्र भन्ने कुरा छ। तर यसमा के छ भने हुन त हरेक सङ्गठनले विद्यार्थीको लागि नै काम गर्ने हो, तर हाम्रो के छ भने विद्यार्थीको काम गरिराख्दाखेरि, विद्यार्थीका मुद्दामा बोलिराख्दाखेरि, शैक्षिक बहसहरू गरिराख्दाखेरि, शैक्षिक चाहिने विकृतिहरूलाई चाहिँ न्यूनीकरण गरिराख्दाखेरि, त्यो बाटोमा गइराख्दाखेरि चाहिँ हाम्रो अरूभन्दा फरक यस कारण छ कि जस्तै हामीले चाहिँ नि यो हुनुपर्छ, यो हुनुपर्छ भनेर मात्रै माग राख्दैनौँ क्या। कुनै पनि हालतमा साम दाम दण्ड भेद जसरी पनि हामीले राखेको माग यदि जायज छ भने कुनै पनि हालतमा हुनुपर्छ भनेर हाम्रो माग हुन्छ। विद्यार्थीका चाहिने मागहरू पुरा गर्नका लागि हामी जुनसुकै हदसम्म पनि जान तयार हुने भएका कारणले अलिकति हामीले कुनै कुनै अवस्थामा अलिक उग्र देखिने अवस्था हुन्छ। त्यसलाई चाहिँ अब हामीले विद्यार्थीकै हकहितका लागि भएको कारणले अब चाहिँ त्यसलाई चाहिँ अलि मान्छेले चाहिँ नि अब सहजताका रूपले अलिकति सहजै स्वीकार्न चाहिँ थालिसकेका छन्। अब चाहिँ
जस्तो कि अब विद्यार्थी आन्दोलन वा विद्यार्थी जमातको ताकत के हुन्छ भन्ने कुरा त हिजो मात्रै, अस्ति मात्रै शेख हसिनाको विषयलाई लिएर चर्चा परिचर्चा सामाजिक सञ्जालभरि यत्रतत्र सर्वत्र पनि भयो। हुन त नेपालको इतिहासका पानाहरू पल्टाउने हो भने पनि 2047 सालको आन्दोलन होस् या 62-63को आन्दोलन होस्, विद्यार्थी युवा जमातले, विद्यार्थी नेताहरूले चाहिँ यो राजनीतिक परिवर्तनको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। यति विद्यार्थी जमात हुन त तपाईँसँग पनि एउटा जमात छ, एउटा ताकत छ। यो हुँदै गर्दा पनि यो कैलाली बहुमुखी क्याम्पसमा छात्रावास नयाँ बनाउनु अलिक परको कुरा हो, तर बनेको छात्रावासलाई पनि सञ्चालनमा ल्याउनुको निमित्त अहिलेसम्म सोभिउले पनि त्यो किसिमको पहल कता कता गरेको छ जस्तो पनि म देख्दैन। अनि तपाईँहरू चाहिँ जो विद्यार्थी युवा नेता जुन चाहिँ विद्यार्थीको हकहितको लागि भनेर लागिराख्नु भएको छ, तपाईँहरूले पनि यो विषयमा आवाजहरू तपाईँहरूका पनि सुनिँदैनन्। वास्तवमा छात्रावास सञ्चालनको विषयमा तपाईँहरू किन चाहिँ मौन हुनुहुन्छ?
अब यो छात्रावासको कुरा चाहिँ के छ भने हाम्रो केही वर्ष अगाडि चाहिँ छात्रावास चाहिँ हाम्रो थियो अरे, किनभने म क्याम्पसमा आइराख्दाखेरि चाहिँ छात्रावास बन्द भइसकेको थियो। मैले जबदेखि मैले आफ्नो नेतृत्व सुरु गरेँ, मलाई चाहिँ अब हरेक कुराहरू थाहा भयो यो क्याम्पसमा, त्यो बेलादेखि हाम्रो क्याम्पसमा छात्रावास छैन। त्यसपछि यसमा हामीले अध्ययन नगरेको होइन, यसमा चाहिँ हामीले कुरा नउठाएको पनि होइन। त्यसपछि छात्रावासको चाहिँ नि के छ त सम्भाव्यता, के छ त यसको चाहिँ नि कतिको चाहिँ यो प्रभावकारी हुन्छ भनेर हामीले छलफल गरिराख्दाखेरि अब कैलाली बहुमुखी क्याम्पस हामीले भनिराख्नुपर्ने कुरा होइन, नेपालकै एउटा चाहिँ त्यसमाथि पनि सुदूरपश्चिमको त पहिलो धरोहर शैक्षिक संस्था होइन, जहाँ चाहिँ नि हजारौँ लाखौँ विद्यार्थीहरूले चाहिँ नि एउटा शिक्षा चाहिँ नि आर्जन गरिराखेको थलो र ठुला उच्च अहदामा पुगिसकेका मान्छेहरू पनि कैलाली बहुमुखी क्याम्पसका कुनै समय विद्यार्थी भएर गइसकेका कारणले गर्दाखेरि हामीले चाहिँ हरेक तहबाट हामीले चाहिँ यतिकै हामीले नेकपा माओवादी सरकारमा भइराख्दाखेरि हामीले मन्त्रीसम्म पनि हामीले यो कुरा पुर्यायौँ, किन भएन त, यो किन हुन्न त, यस्ता समस्याहरू छन् क्याम्पसमा, कसरी हुन्छ त, यसमा बजेट विनियोजन गरेर हुन्छ कि चाहिँ यसमा चाहिँ अब तपाईँहरूले चाहिँ ध्यान आकर्षण गराइदिएर हुन्छ कि क्याम्पस प्रशासनलाई दबाब दिएर हुन्छ कि कसरी हुन्छ भन्दाखेरि हामीले एकचोटि सूक्ष्म रूपमा चाहिँ यसमा अध्ययन गऱ्यौँ र छलफल पनि गऱ्यौँ। म स्वयं धर्मराज उपाध्याय सर हुँदाखेरि, यो क्याम्पसको चिफ हुँदाखेरि हामीले छलफल गरिराख्दाखेरि यहाँ चाहिँ थुप्रै विद्यार्थीहरू, हजारौँ विद्यार्थी, 8000 विद्यार्थीहरू बस्ने भएको कारणले अब हामीले कसलाई वञ्चित गर्ने त, अब होस्टेलमा बस्न चाहिँ कसलाई वञ्चित गर्ने त, कुन क्याटेगोरीमा कुन चाहिँ क्राइटेरियामा चाहिँ होस्टेलमा बसाउने, त्यो चाहिँ एउटा फिक्स भएन। त्यसपछि चाहिँ अब हामीले टाढाबाट आएका ल दुखी मान्छेहरू जो चाहिँ आर्थिक रूपमा विपन्न वर्गका मान्छेहरूलाई चाहिँ होस्टेलमा बसाउनु पऱ्यो सर, बरु चाहिँ हामी त्यसको एउटा न्यूनतम एउटा चाहिँ बनाउन, एउटा चाहिँ स्केल बनाउँ, एउटा मापन बनाउँ, त्यो मापनमा चाहिँ परेका, त्यो मापन टच गरेका, त्यो चाहिँ जस्तै त्यो लेभलको चाहिँ नि उहाँहरूसँग आय स्तर नहोला कि, त्यो लेभलको चाहिँ उहाँहरूसँग चाहिँ जस्तै अभिभावकविहीन हुनुहुन्छ कि, हो त्यस्तो मान्छेलाई चाहिँ हामीले क्याम्पसले चाहिँ व्यवस्थापन गराउन सर ल गरौँ भन्दाखेरिमा उहाँहरूले चाहिँ नि अब त्यस कुराहरूमा चाहिँ क्याम्पस प्रशासनले पनि मान्नु भएन कि। अब त्यसमा चाहिँ अब हामीले त्यसपछि विद्यार्थीहरूको आवाज पनि थियो, विद्यार्थीहरूले ल पाउनुपर्छ भन्ने पनि थियो। अनि त्यसपछि हामीले के भन्यौँ भने ल ठिक छ, त्यसो भए चाहिँ हामीले यसमा चाहिँ नि आवाज उठाउँछौँ भनिराख्दाखेरि त हामीले यहाँभन्दा अगाडिको निर्वाचन चुनावमा पनि होइन, यो के अरे सोभ्यू निर्वाचनमा चुनावमा चाहिँ नि केही विद्यार्थी सङ्गठनका साथीहरूको एजेन्डा नै यो के अरे बनाउनुपर्छ, हाम्रो चाहिँ नि होस्टेल बनाउनुपर्छ भनेर त लाग्यो। तर विद्यार्थी नेताहरूले कुनै पनि ठाउँमा आवाज उठाउनु, समस्या ल्याउनु ठुलो कुरा होइन क्या, होइन? कुनै पनि ठाउँमा हामी आवाज उठाउँछौँ, समस्या ल्याउँछौँ, समस्या भयो भन्छौँ, आन्दोलन गर्छौँ होइन, तर त्यो विकल्प सहितको आन्दोलन गरौँ। विकल्प यो छ है, समस्या चाहिँ यो आयो, अब विकल्प चाहिँ यसको यो छ है, ल तपाईँ कार्यान्वयन गरिदिनुहोस् न, त्यति अध्ययन त हामीले गर्नु पऱ्यो नि त होइन। अब हावाका भरमा चाहिँ नि आन्दोलन गर्ने, हावाका भरमा चाहिँ नि अब चाहिँ नि आवाज उठाउने, विद्यार्थीको हकहितमा बोल्दै गर्दाखेरि पनि त सम्भव असम्भव कुराहरू त बुझेर बोल्नुपर्छ होइन। तर मैले चाहिँ नि के सोचेको छु भने समग्र अखिल क्रान्तिकारी, म विद्यार्थी नेता भएको हैसियतले, यहाँको विद्यार्थी भएको हैसियतले म के भन्छु भने हाम्रो क्याम्पसमा होस्टेल जरुरी छ, तर होस्टेल जरुरी छ भनिराख्दाखेरि चाहिँ त्यो मापन एउटा चाहिँ एक किसिमको चाहिँ एउटा चाहिँ नि हामीले एउटा क्याटागोरी भनौँ न, कुन लेभलको मान्छेलाई, कुन आय स्तरको मान्छेलाई, कुन क्षेत्रको मान्छेलाई चाहिँ समेट्ने त होइन। मजाले चाहिँ नि कारमा क्याम्पस आउन सक्ने अवस्था छन्, तर ती दार्चुलाका छन् भने तिनलाई चाहिँ नि अब यहाँ होस्टेल हुनुपर्छ, म त विकटबाट आएको हो भन्न मिलेन क्या। तर कैलालीकै किन नहोस् त्यो विद्यार्थी, त्यो विद्यार्थी कञ्चनपुरकै किन नहोस्, तर आर्थिक अवस्थाले उसको भ्याउन्न, उसको चाहिँ नि हरेक क्षेत्रले चाहिँ उसले पढाइबाट वञ्चित भइराखेको छ भने काहीँ न काहीँ कैलाली बहुमुखी क्याम्पस र सोभ्यू अहिले हाम्रो विद्यार्थीहरूको हकहितका लागि बोल्ने एउटा चाहिँ नि आधिकारिक निकाय सोभ्यू भइसकेपछि सोभ्यूले पनि यो विषयमा आवाज उठाउनुपर्छ र हामी, म लगायत मेरो सिङ्गो अखिल क्रान्तिकारी यो विषयमा अगाडि बढ्नेछ। यो चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
पक्कै पनि यो पछिल्लो समय भर्ना अभियान चलिरहेको छ। हुन त कैलाली बहुमुखी क्याम्पसमा हिजोको दिनमा जस्तो किसिमको विद्यार्थीको ताती लहर हुन्थ्यो त्यो क्रमशः केही वर्ष यता घट्दै आएको छ भन्ने पनि आवाजहरू सुनिन्छ। तपाईँ विद्यार्थीसँग अत्यन्तै घुलमिल हुनुहुन्छ, नजिक हुनुहुन्छ। यो भर्ना अभियानको विषयलाई चाहिँ लिएर तपाईँहरूले कसरी प्रचार प्रसार गरिराख्नु भएको छ? हिजोका दिनमा पनि अभियानको रूपमा जोडिनु भएको थियो, आज कसरी प्रचार प्रसार गरिराख्नु भएको छ? अथवा कैलाली बहुमुखी क्याम्पसमा यहाँ पढ्न आउने विद्यार्थीहरूले किन पढ्न आउने?
एकदमै तपाईँको एकदमै यो क्वेसन छ जो तपाईँले गर्नुभएको छ, जो अहिले यो भर्नाको समयमा यो एकदमै महत्त्वपूर्ण हो, किनभने हरेक विद्यार्थी नेतालाई यो क्वेसन सोधिनुपर्छ। हामीले हाम्रो क्याम्पसमा कैलाली बहुमुखी क्याम्पसको विद्यार्थी नेता हो, हामी धनगढीको विद्यार्थी नेता हो, जहाँ विद्यार्थीको लागि बोलिराख्छु भन्दाखेरिमा हामीले पहिला त पहिलो कुरा क्याम्पस बचाउनु पऱ्यो कि क्याम्पसमा विद्यार्थी नै भएनन् भने त त्यो डेस्क बेन्चको अगाडि गएर राजनीति गर्ने होइन, बिल्डिङसँग राजनीति गर्ने होइन, विद्यार्थीसँग नै राजनीति गर्नु पर्ला हो। त्यसका लागि त हाम्रो क्याम्पसमा बढीभन्दा बढी विद्यार्थीहरू उपस्थित हुनु पऱ्यो, चाहिँ नि के अरे भर्ना हुनु पऱ्यो। त्यो भर्ना प्रक्रियामा मैले पर्सनल रूपमा म विद्यार्थीसँग एकदमै म यो कुरा चाहिँ एकदमै चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कैलाली बहुमुखी क्याम्पसमा सबैभन्दा बढी विद्यार्थीसँग जोडिएको कोही नेता छ भने पवन सुनार। मैले हरेक तरिकाले पर्सनल भेटघाट गरेर हुन्छ कि, उहाँहरूको आफन्तलाई भनेर हुन्छ कि, मैले पोस्ट गरेर हुन्छ कि, मैले फेसबुकमै चाहिने प्रचार गरेर हुन्छ कि, मैले चाहिँ आफ्नो तरिकाले गरिराखेका छौँ र हाम्रा अन्य साथीहरूले पनि गरिराख्नु भएको छ, यहाँको गुरुवर्गहरूले पनि गरिराख्नु भएको छ, आफ्नो तरिकाले क्याम्पसले आधिकारिक रूपले पनि गरिराखेका छन्। उहाँहरूले चाहिँ त्यो एकदमै चाहिँ यो अहिले क्याम्पसमा सबैले हातेमालो गरिरहेको अवस्था म देख्छु। अब चाहिँ हाम्रा विद्यार्थीहरू कैलाली बहुमुखी क्याम्पसका विद्यार्थीहरू किन चाहिँ हाम्रो क्याम्पसदेखि चाहिँ असन्तुष्टि हुने त, किन नआउने त, किन आफ्नो आफन्तलाई यहाँ किन नल्याउने त भन्दाखेरिमा अब यसमा चाहिँ नि अब हामीले बाहिरतिर विभिन्न किसिमका भ्रमहरू जो छरिन्छन्, क्याम्पस अब अहिले त विश्वविद्यालयमै छ के भ्रम, विश्वविद्यालय नै यस्तो, ल एफयु यस्तो, टियु यस्तो भन्ने कुराहरू जो विश्वविद्यालयमै जो किसिमको भ्रम छर्ने गरिएको छ, तपाईँहरू ढुक्क के हुनुहोला भने विश्वविद्यालयले कुनै पनि विश्वविद्यालयको नामले सुदूरपश्चिममा विश्वविद्यालय भइराख्दाखेरि हामी सुदूरपश्चिमीहरूले गर्व गर्नुपर्छ। टियु विश्वविद्यालयको देशभरिबाट हामीले चाहिँ प्रचार प्रसार गर्ने, हाई हाई गर्ने, तर आफ्नै चाहिने प्रदेशमा हाम्रा सुदूरका डाँडा पाखाका मान्छेहरू चाहिँ एउटा विकट क्षेत्रका मान्छेहरू जहाँ आएर चाहिँ सुलभ मूल्यमा, सस्तो मूल्यमा शिक्षा आर्जन गर्न पाइरहेको अवस्था छ, त्यसलाई चाहिँ हामीले किन चाहिँ त्यसलाई नकार्ने त, बरु सुधार्नतर्फ लाग्ने हो। कसको छ त यहाँ गल्ती? मैले त पटक पटकचोटि भन्ने गरेको छु, विश्वविद्यालयका उच्च हेउदामा बसेका मान्छेहरूलाई पनि अखिल क्रान्तिकारीले खुला चुनौती दिन्छ, तपाईँहरू सुध्रिनुहोस्, टाइममै तपाईँहरू विद्यार्थीको हकहितका लागि काम गर्नुहोस्, नत्र भने अखिल क्रान्तिकारी जस्ता क्रान्तिकारी योद्धाहरू राता मान्छेहरूले तपाईँहरूलाई लखेट्नेछन्। हामीले पहिला पनि भनिसकेका छौँ, अहिले पनि म भन्न चाहन्छु, केही समस्याहरू होलान्, तर कैलाली बहुमुखी क्याम्पसभित्र कुनै पनि विद्यार्थी छिरिसकेपछि त्यो भित्रको समस्या न्यूनीकरण गर्ने, त्यो समस्यालाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यसको चाहिँ उपाय, त्यसको कसरी चाहिँ सोलुसन दिने भन्ने विषयहरू, त्यसमा म पनि त्यत्तिकै जिम्मेवार छु, अन्य सङ्गठनका साथीहरू पनि त्यत्तिकै जिम्मेवार छन् र क्याम्पस प्रशासन पनि त्यत्तिकै जिम्मेवार छ। अब के गर्नुपर्छ भने क्याम्पसमा विद्यार्थीहरू हाम्रा क्याम्पसमा भर्ना भइसकेपछि उहाँहरूले चाहिँ आफ्ना पछाडिका पिँढीहरूलाई, आफ्ना घरका मान्छेलाई, आफ्ना इष्टमित्रका छोराछोरीहरूलाई पनि अब क्याम्पसमा जानुहोस्, हाम्रो कैलाली बहुमुखी क्याम्पसमा एकदमै राम्रो पढाइ हुन्छ, एकदमै राम्रो चाहिँ वातावरण छ, एकदमै चाहिँ शान्त वातावरण छ भन्ने किसिमको वातावरण बनाउनका लागि हामीले लाग्नुपर्छ। जबसम्म हाम्रा क्याम्पसका चाहिँ प्रशासक, हाम्रा चाहिँ विद्यार्थी नेताहरू, जबसम्म विद्यार्थीहरू जबसम्म एउटा चाहिँ एक किसिमको मनसाय बनाएर एक किसिमको एकबद्ध तरिकाले लाग्दैनन् तबसम्म हुँदैन। यहाँ चाहिँ नि गल्ती म सबैको देख्छु क्या, यहाँ क्याम्पस प्रशासनलाई चाहिँ यस्तो उस्तो भनेर गल्ती देखाइराखेका हुन्छन् नेताहरू। म त के भन्छु भने त्यत्तिकै जिम्मेवार यो अखिल क्रान्तिकारी पनि छ, त्यत्तिकै जिम्मेवार पवन सुनार पनि छ, किनभने त्यत्तिकै अधिकार, त्यत्तिको दायित्व, त्यत्तिको कर्तव्य मेरो पनि हो, अन्य सङ्गठनका साथीहरूको पनि हो। र यहाँ अब विद्यार्थीहरूले राजनीतिक सङ्गठनको भातृ सङ्गठन भइराख्दाखेरि हामीले चाहिँ नि आफ्नो क्याम्पसको भलाइ विरुद्ध, हाम्रो क्याम्पसलाई हानि नोक्सानी हुने गरी हाम्रो क्याम्पसको चाहिँ नि उन्नति प्रगतिलाई बिर्सेर हामीले चाहिँ आफ्ना सङ्गठन पार्टीलाई मात्रै हामीले चाहिँ नि अन्धभक्त भएर लाग्यौँ भने यो यहाँ विद्यार्थी सङ्गठनको सबैभन्दा ठुलो गल्ती देखिनेछ। र हाम्रा प्रशासकहरू, हाम्रा चाहिँ नि क्याम्पस चिफहरू कस्ता हुन्छन्, हाम्रा क्याम्पसका सहायक क्याम्पस चिफहरू, हाम्रा प्रशासक प्रमुखहरू, जबसम्म उहाँहरूले पनि जबसम्म विश्वविद्यालयमा पद पाउने आशा, बढुवा हुने आशा, सरुवा हुने आशा जबसम्म उहाँहरूले पनि राख्नुहुन्छ तबसम्म यो क्याम्पस बन्न एकदमै चाहिँ गाह्रो छ। त्यस कारणले अहिलेसम्म क्याम्पसमा केही पनि बिग्रिएको छैन। विभिन्न किसिमका चाहिँ प्रशासनलाई एक किसिमको आरोप छ, विद्यार्थी सङ्गठनलाई एक किसिमको आरोप छ, विद्यार्थीहरूलाई एक किसिमको आरोप छ, विश्वविद्यालयलाई एक किसिमको आरोप छ। यी किसिमका आरोपहरू लाग्ने कुराहरू हाम्रा शत्रुहरूले लगाउने आरोपहरूलाई हामीले चिर्दै अहिलेसम्म चाहिँ हामी एकबद्ध छौँ। जुन मैले अहिले प्रशासनको कुरा गरेँ, जुन विद्यार्थी नेताको कुरा गरेँ, अझै पनि ढिला भएको छैन। हामी बस्छौँ, हामी छलफल गर्छौँ, हामी बहस गर्छौँ, हामी निष्कर्ष निकाल्छौँ र कैलाली बहुमुखी क्याम्पसलाई कसरी चाहिँ अब कैलाली बहुमुखी क्याम्पस पहिलाभन्दा अझ उत्कृष्ट हुनुपर्छ। अब हामीले यो कम्पिटिसन गर्नुहुन्न कि पहिलाको जस्तै कैलाली बहुमुखी क्याम्पस कसरी बनाउने भन्ने, पहिलाको जस्तै क्याम्पस छ, अहिले पनि त्यही छ, विद्यार्थी सङ्ख्या अझ बढी छ। चाहिँ हामी चाहिँ अङ्क गणितमा जानु होला। म विद्यार्थी सङ्ख्या घट्यो खुस्क्यो भन्नेहरूलाई एकचोटि प्रशासनमा आएर अङ्क गणित हेरेर जान म अनुरोध गर्छु। कैलाली बहुमुखी क्याम्पसमा पहिला +2 थियो, +2 घटिसकेपछि चाहिँ ब्याचलरको चाहिँ हामीले आकलन गर्दाखेरि सबैभन्दा बढी विद्यार्थी अहिले पनि हाम्रो कैलाली बहुमुखी क्याम्पसकोमा छन्। यस्ता किसिमका भ्रामक चाहिँ सूचनाहरू प्रवाह गर्ने भनेका काहीँ न काहीँ कैलाली बहुमुखी क्याम्पसका शत्रु हुन्। ती त्यो कैलाली बहुमुखी क्याम्पसको शत्रु भनेको क्रान्तिकारीको पनि शत्रु हो, नेविसङ्घको पनि शत्रु हो र अनेरा सोभिको पनि शत्रु हो, समाजवादीको पनि शत्रु हो, अन्य सङ्गठनहरू जति पनि हुन्छ सबैको शत्रु हो। त्यस कारणले यस्ता किसिमका हानिकारक तत्त्वहरूलाई हामी सबै मिलेर चाहिँ न्यूनीकरण गर्नुपर्छ। क्याम्पसका हरेक निकाय, क्याम्पसका कर्मचारी, क्याम्पसका प्रशासन, क्याम्पसका विद्यार्थीहरू सबै मिलेर एक मालामा हामी उनियौँ भने, हामी एकबद्ध भएर हामी काम गर्न थाल्यौँ भने कैलाली बहुमुखी क्याम्पसलाई यो देशको पहिलो शैक्षिक संस्था, शैक्षिक धरोहर बनाउन कोही पनि रोक्न सक्दैन। र हाम्रो प्रयास सधैँ चाहिँ यो क्याम्पसलाई माथि उठाउने, हाम्रो चाहिँ स्तर उन्नति गर्ने, हाम्रा चाहिँ कर्मचारीदेखि लिएर हाम्रा चाहिँ हरेक चाहिँ यहाँभित्र आबद्ध भएका चाहिँ हाम्रा तल के भन्छ यो निर्णायक तहमा बस्ने चाहिँ माथि बस्ने चिफ सरदेखि लगेर एउटा गेटको सुरक्षा गर्ने, रात दिन यो क्याम्पसको सुरक्षा गर्ने मान्छेहरू हामी सबै एक ठाउँमा उभियौँ भने हाम्रो क्याम्पस बन्नबाट हाम्रो क्याम्पस चाहिँ उत्कृष्ट छँदैछ। यो क्याम्पस जतिको उत्कृष्ट सुदूरपश्चिममा कुनै क्याम्पस तपाईँहरू देखाइदिनुहोस्, त्यसपछि आउनुहोस्, तपाईँ मसँग बहस गर्नुहोस्, पवन सुनार रेडी छ, कुन चाहिँ तर्कमा तपाईँ उत्कृष्ट भन्नुहुन्छ। तर समस्याहरू हरेक ठाउँमा हुन्छन्।
समस्याहरू हुन्छन्, ती समस्या समाधान गर्नका लागि पनि हामी तयार छौँ। अखिल क्रान्तिकारी हिजोका दिनमा पनि तयार हो र अब मैले नेतृत्व गरेको अखिल क्रान्तिकारी कैलाली बहुमुखी क्याम्पस र धनगढी उपमहानगरपालिकामा सधैँ तयार हुनेछ।
जस्तो तपाईँहरू हुन त आदर्शका कुराहरू गर्नुहुन्छ, तपाईँहरू चाहिँ हुन त कुनै पनि समस्याको समाधान चाहिँ एक आपसको तर्कबाट, एक आपसको छलफलबाट त्यो समस्याको समाधान निष्कर्ष आउने गर्छ। तर तपाईँहरू त्यसो नगरिकन ताला लगाउँदै हिँड्नुहुन्छ विभिन्न कार्यालयहरूमा। त्यसले गर्दा त नयाँ आउने पिँढीहरूलाई, नयाँ आउने जुन विद्यार्थीहरू उनीहरूको मनसपटलमा पनि नकारात्मक असर पर्न जान्छ र प्लस कैलाली बहुमुखी क्याम्पसमा त तालाबाजी बाहेक अरू केही पनि हुँदैन भनेर दुष्प्रचार हुने गर्छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
एकदमै यो समस्या नै हो, खासमा समस्या हो। अब यो ताला लाग्ने कुरा के हो भने मलाई त लाग्छ यो ताला लगाएर मात्रै समस्याको समाधान हुँदैन जस्तो लाग्छ। मैले कैलाली बहुमुखी क्याम्पसमा नेतृत्व गरिसकेपछि मैले 2 वर्ष अगाडि चाहिँ म एउटा कार्यकाल मैले इन्चार्जको भूमिका मैले निर्वाह गरिसकेपछि, मैले सोभिउ लडिसकेपछि पवन सुनार अखिल क्रान्तिकारीको नेता हो भन्ने किसिमको वातावरण यहाँ विद्यार्थीहरूलाई र यहाँका कर्मचारी, यहाँका चाहिँ प्रशासकहरूलाई परिसकेपछि मेरो नेतृत्वमा आजसम्म क्याम्पसमा ताला लागेको छैन। हो, संयुक्त रूपमा हामीले 38 दिने ताला लगायौँ। त्यहाँ हरेक विद्यार्थी सङ्गठनका साथीहरू हरेक विद्यार्थी सङ्गठनको समर्थनमा लगायौँ। किन ताला लाउनुपर्ने अवस्था सिर्जना गर्ने भनेको क्याम्पस प्रशासनले हो। जब विद्यार्थीका मागहरू भन्छ नि मान्छे, सोझो औँलाले घिउ आएन भने औँला बाङ्गो गर्नुपर्छ। जब विद्यार्थीका मागहरू सुनिँदैनन्, जब विद्यार्थीका आवाजहरू दबिन्छन्, तब हामी ताला मात्रै होइन, यहाँ चाहिँ नि प्रशासकहरू, यहाँका चाहिँ नि यहाँका जो जिम्मेवार निकायहरूको यहाँ धेरै कुराहरू दबाउन सकिन्छ। मैले चाहिँ नि तपाईँहरूलाई म भनिराख्दाखेरि ताला लगाउने कुरा नराम्रो हो मान्छौँ हामी, ताला लगाएर विद्यार्थीको समस्याको समाधान हुँदैन भन्छन्, तर केही समय यो अन्तिम विकल्प हुनुपर्छ। तर विद्यार्थी सङ्गठनका साथीहरू अहिले चाहिँ नि सङ्गठनका नाममा विद्यार्थी नेता एउटा पद पाउनै साथ चाहिने त्यो जुन किसिमको घमण्ड बढेर आएको छ, जुन किसिमको विद्यार्थी हाम्रै विद्यार्थी सङ्गठनका साथीहरू, हाम्रा चाहिने मित्र चाहिने विद्यार्थी सङ्गठनका साथीहरूदेखि लिएर हरेकलाई म के सुझाव दिन चाहन्छु भने त्यो किसिमको घमण्ड त्याग्नुहोस्, त्यसरी हुँदैन। चाहिने जबसम्म त हामीहरू बहस गर्न सक्दैनौँ, जबसम्म तार्किकताका साथ बहस गर्न सक्दैनौँ, जबसम्म सान्दर्भिक ठाउँमा सान्दर्भिक कुरा चाहिने जवाब दिन सक्दैनौँ, तबसम्म समस्याको समाधान हुँदैन। जो किसिमको तपाईँहरू पद प्रतिष्ठाको गलत प्रयोग उठाइराख्नु भएको छ, गलत गलत चाहिने त्यसको फाइदा उठाइराख्नु भएको छ, त्यो एकदमै त्यो चाहिँ गलत हो। त्यसरी चाहिने तपाईँहरूले पनि गर्नु हुँदैन। र हामी पनि अबका दिनहरूमा यो क्याम्पसमा ताला लगाउने विषयमा अस्ति पनि सामान्य कुरामा एउटा चाहिँ हाम्रो क्याम्पसमा त्यस्तो घटना घटेको थियो र त्यसलाई पनि हामीले समाधान गरेका थियौँ। त्यसमा पनि पवन सुनार पहिलो पङ्क्तिमा उभिएर चाहिँ यो एउटा समस्या समाधान गर्नेतिर चाहिँ पहिलो पङ्क्तिमा थियो, अखिल क्रान्तिकारी पहिलो पङ्क्तिमा थियो। अबका दिनहरूमा पनि त्यो विशेष परिस्थितिमा मात्रै हामी चाहिँ नि त्यो गर्न बाध्य हुनेछौँ। त्यो बाध्य हामीलाई अब मलाई लाग्छ हाम्रा प्रशासकहरूले, हाम्रा प्रशासनका चाहिँ निर्णायक, जसको चाहिँ यहाँ निर्णय चल्छ, जसको चाहिँ यहाँ अधिकार छ, जसको चाहिँ निर्णय गर्ने क्षमता छ, जो लिडर हुनुहुन्छ, किनभने क्याम्पसका चिफ सरहरू, सहायक क्याम्पस चिफहरू भनेका त काहीँ न काहीँ त लिडर हुन् नि, यो क्याम्पसलाई त उहाँहरूले सम्हाल्नुपर्छ भने उहाँहरूसँग हाम्रो अनुरोध एउटा के छ भने, मेरो पर्सनल अनुरोध, संस्थागत अनुरोध म के गर्न चाहन्छु भने अब यस्तो किसिमको वातावरण सिर्जना नगरिदिनु होला। प्रत्येक विद्यार्थीको अधिकार छ यो क्याम्पसमा पढ्ने अटो रिक्सा चालकको छोराछोरीदेखि हवाई जहाजमा चढ्न सक्ने हैसियत भएका गार्जेनको छोराछोरीलाई बराबर अधिकार छ। यहाँ कोही नेताको छोरा भनेर, यहाँ कोही कुनै किसिमको सरको छोरा भनेर, यहाँ कुनै किसिमको बिजनेसम्यानको छोरा, व्यापारीको छोरा, जुनसुकै चाहिँ अभिभावकको यहाँ चाहिँ जुनसुकै लेभल, जुनसुकै स्तर भएको अभिभावकको छोराछोरी हुन सक्छन्, ती सबै विद्यार्थीहरूलाई समान किसिमको व्यवहार गर्नुपर्छ। र त्यसो भयो भने विद्यार्थी सङ्गठनहरू पनि मलाई लाग्छ कि त्यति अराजक हुनु हुँदैन र हुँदैनन् पनि। र यो तालाको समाधान, यो चाहिँ आन्दोलनको समाधान हामी चाहिँ खोज्छौँ। त्यसमा पनि हामी अझ तपाईँहरू अझ चाहिँ क्याम्पस प्रशासनले हामीलाई अनुरोध गर्छ भने अझ बहस गर्न तयार छौँ कि अझ छलफलमा बस्न तयार छौँ। किन चाहिँ यो अवस्थाको न्यूनीकरण कसरी गर्ने? अब चाहिँ विद्यार्थी आन्दोलित हुन्छन्, विद्यार्थी आन्दोलन हुनुबाट बचाउने भनेको क्याम्पस प्रशासनले हो। केही कुराहरू होलान्, केही चाहिने विसहमतिहरू होलान्, असहमतिहरू होलान्, ती असहमतिलाई तोड्दै अब विद्यार्थीहरूले पनि एक आपसमा चाहिने कसलाई छान्ने त, विद्यार्थी नेता छान्दाखेरि होस् कि क्याम्पसका चाहिने याचोडीहरू छान्दाखेरि होस् कि, त्यहाँ त काहीँ न काहीँ विद्यार्थी नेताहरूको त भूमिका रहन्छ, विद्यार्थीहरूको भूमिका रहन्छ। हो, त्यो अन्धभक्त भएर अन्धकारमा कसैलाई पनि तिर नहानौँ। अब राम्रो मान्छे ल्याउनुपर्छ। क्याम्पस चलाउनका लागि पनि राम्रो मान्छे चाहियो, सोभिउ चलाउनका लागि राम्रो मान्छे चाहियो, एउटा क्याम्पसको चाहिँ नि एउटा चाहिँ नि सङ्गठन, विद्यार्थी सङ्गठन चलाउनका लागि राम्रो मान्छे चाहियो होइन। हरेक क्षेत्रमा चाहिँ हामी राम्रो मान्छे छानौँ। हुँदाहुँदै हाम्रा चाहिँ नि यो क्याम्पस चलिराख्दाखेरि चाहिँ हाम्रा यहाँका मेयर को छन् त, हाम्रो यो क्षेत्रका माननीय को हुन् त, हाम्रा वडाका वडा सचिव, वडा सदस्य, वडा चाहिँ नि अध्यक्ष को हुन् भन्ने कुरा पनि देश बनाउने कुरामा सँग सम्बन्धित भएका कारणले हरेक विद्यार्थीहरूले, म त कैलाली बहुमुखी क्याम्पसका मात्रै विद्यार्थीहरूलाई नभने यो देशभरि यो चाहिँ नि यो टेलिभिजन हेर्ने सम्पूर्ण विद्यार्थीहरूलाई मेरो अनुरोध के छ भने जाग्नुहोस्। आफ्नो क्षेत्रमा, आफ्नो वडामा, आफ्नो क्याम्पसमा, आफ्नो चाहिँ हरेक ठाउँमा जहाँ चाहिँ लिडरको जरुरत पर्छ त्यहाँ चाहिँ हामीले अन्धभक्त भएर अन्धकारमा नछानौँ, त्यहाँ चाहिँ राम्रो लिडर छान्यौँ, राम्रो चाहिँ हामीले चाहिँ प्रशासक जसले हामीलाई चाहिँ एक किसिमले नियन्त्रण गर्छ, जसले हामीलाई चाहिँ निर्देशन दिन्छ, त्यस्ता मान्छेहरू हामीले राम्रो छान्यौँ भने मलाई लाग्छ क्याम्पसमा होस् कि यो समुदायमा होस् कि समाजमा होस् कि यो देशमा होस् कि काहीँ न काहीँ चाहिँ नि यो समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि।
अब क्याम्पसमा धेरै तात्विक फरक को कुरा गर्दाखेरि अहिले यो भयो त्यो भयो भनेर गफ लगाउन धेरै आवश्यक छ जस्तो लाग्दैन। तपाईँहरूले बाहिर मूल्याङ्कन गर्ने साथीहरूले कसरी गर्नुभएको छ त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने पाटो हो। तर पनि हामीले हाम्रो जिम्मेवारी स्वतन्त्र विद्यार्थी युनियनको, मैले अघि पनि भने, हामी आफै कार्यकारी निकाय होइन, हामीले प्रशासनसँग समन्वय गरेर प्रशासन सहयोग लिएर उहाँहरूको सहयोगमा कार्यक्रम गर्ने हो। हामीले हाम्रो क्षमताले, हाम्रो योग्यताले र हामीले हाम्रो क्षेत्र अधिकारसँग भन्दा अलिकति माथि गएर पनि हामीले केही कामहरू गर्ने कोसिस गरेका छौँ। अहिले विद्यार्थीहरूले कैलाली क्याम्पसमा शिक्षामा संस्कार अभियान सुरु गरेपछि अब हामीले कैलाली क्याम्पसमा आइसकेपछि अलि सभ्य हुनुपर्छ, नम्र हुनुपर्छ, सरहरूसँग विद्यार्थी साथीभाइहरूसँग हाम्रो प्रेम सद्भाव राख्नुपर्छ भन्ने भावनाको जागरण भएको मैले पाएको छु। त्यसै गरी विद्यार्थीहरूले पहिला पहिला लोकसेवा पढ्ने धेरै विद्यार्थी साथीहरू लोकसेवा पढ्नुपर्छ भन्ने अझै पनि मैले अघि पनि भने लोकसेवा पढ्नुपर्छ भन्ने पनि धेरै साथीहरूलाई त्यो खालको अझै ज्ञान भएको छैन। ब्याचलर तहमा पढ्दा पढ्दै लोकसेवाको तयारी गर्दा गर्दै कमसेकम केही नभए पनि ब्याचलर पास हुँदासम्म लोकसेवाका क्लासहरू लिएर पास भइसकेपछि पनि आफ्नो लाइफ सेटल गर्न सकिन्छ भनेर लोकसेवा पढ्न केही साथीहरू प्रेरित हुनुभएको छ। विभिन्न अहिले नयाँ संकायहरू आएका छन् कैलाली क्याम्पसमा, खास गरी प्राविधिक धारका नयाँ संकायहरू छन्, IT छ, ल छ, त्यसै गरी बिबिए छ, त्यसै गरी हाम्रो बिएससी फोरेस्ट्री छ। त्यो संकायहरू पनि कैलाली क्याम्पसमा आएका छन्। त्यो संकायलाई अगाडि बढाउने अहिले हामी सोभियो आइसकेपछि पनि दुईवटा संकाय थपिएको छ, बिएससी फोरेस्ट्री आएको छ, यो वर्षदेखि बिएचएम आएको छ। त्यो कार्यक्रमलाई अगाडि बढाउन हामी कोसिस गरिरहेका छौँ, त्यसलाई सफल बनाउनको लागि हामी कोसिस गरिरहेका छौँ। जे होस्, पहिला जुन खालको कैलाली क्याम्पसमा बिएस, बिबिएस, बिएससी अनि बिए, बिएड मात्रै पढाइ हुन्थ्यो, त्योभन्दा बाहेकका अहिले यो समय अनुसारका प्राविधिक धारका विषयहरू पनि पढाइ हुँदैछन्। केही न केही फरक हामीले पाएका छौँ।
जस्तो अहिले त भर्ना अभियानको विषय चलिरहेको छ, कैलाली बहुमुखी क्याम्पसमा भर्ना अभियानलाई चाहिँ कसरी लिइराख्नु भएको छ अथवा कैलाली बहुमुखी क्याम्पसमा पढ्न आउने विद्यार्थीले किन आउने पढ्न यहाँ?
कैलाली बहुमुखी क्याम्पसको आफ्नो एउटा इतिहास छ। यहाँ किन आउने भन्ने थुप्रै उदाहरणहरू दिन सकिन्छ। देशका अहिले थुप्रै उच्च तहमा काम गरेर देशको सेवा गरिरहनु भएको छ। देशका विभिन्न निकायमा रहेर यो कैलाली बहुमुखी क्याम्पसको उत्पादनले देशको सेवा गरिरहेको छ, आफ्नो घर परिवार राम्रोसँग चलाइरहेको छ। देशका मन्त्री, उच्च तहका मन्त्री क्याम्पसका विद्यार्थीहरू हुनुहुन्छ। त्यसै गरी विभिन्न कार्यालयका प्रमुखहरू यो क्याम्पसका विद्यार्थीहरू हुनुहुन्छ। त्यो सबै यो क्याम्पसको इतिहास हेर्दाखेरि यो क्याम्पसको गरिमा जुन छ त्यो खालको गरिमा अझै कायम छ। यो क्याम्पसमा दक्ष जनशक्ति झन्डै झन्डै 22-25 जना हामीसँग पिएचडी होल्डर सरहरू हुनुहुन्छ। त्यो खालको मेन पावर हामीसँग छ। कैलाली क्याम्पसको एउटा इतिहासलाई अहिलेसम्म कायम राखेर हामी अगाडि बढिरहेका छौँ। अहिले पछिल्लो समयमा मैले अघि पनि जोडेँ, प्राविधिक धारका विषयहरू समय सापेक्ष अनुसार हामी प्राविधिक युगमा प्रवेश गरिरहेका छौँ। प्राविधिक विषयहरू हाम्रो जस्तो बिएससी सिएसआइटी भन्ने नयाँ कम्प्युटर सम्बन्धी प्रोग्राम हामीसँग चलिरहेको छ। अहिले भर्खरै मात्र बिएचएम हामीसँग ब्याचलर अफ होटल म्यानेजमेन्ट भन्ने कार्यक्रम हामीसँग चलिरहेको छ। त्यो लगायतका देशका सीमित ठाउँमा मात्रै पढाइ हुने बिए एलएलबी हामीसँग पढाइ हुँदैछ, बिबिए हामीसँग पढाइ हुँदैछ। ती खालका कार्यक्रमहरू पढ्नको लागि फेरि त्यति मात्र होइन, एकदम अरू देशका अरू सबै युनिभर्सिटीहरूभन्दा सस्तो शुल्कमा हाम्रो यहाँ पढ्ने भनेका विभिन्न बाजुरा, बझाङ, अछाम, डोटी, कैलालीका निम्न आर्थिक स्थिति भएका विद्यार्थीहरू, गुणस्तरीय शिक्षा प्राप्त गर्न खोजिरहेका विद्यार्थीहरूको लागि बिबिएस पढ्नको लागि हामीले 4 वर्ष पढ्यौँ भने 28,000मा हामीले बिबिएस कम्प्लिट हुन्छ। त्यसै गरी अब अन्य प्राविधिक धारका विषयहरू बाहिर 8-10 लाख रुपियाँ तिर्नुपर्ने कार्यक्रमहरू यहाँ 1-1.5 लाख 2 लाखसम्म हामीले पुरा गर्न पाउँछौँ। त्यो खालको व्यवस्था सबै व्यवस्था भएको हुनाले कैलाली क्याम्पसलाई सबै विद्यार्थीहरूको रोजाइमा छ र सबै विद्यार्थी साथीहरूलाई यो क्याम्पससँग जोडिनको लागि म अनुरोध गर्न चाहन्छु।
अन्तिममा कार्यक्रमको अन्ततिर छौँ हामी, मैले नसोधेको अथवा यहाँले भन्न चाहेको केही?
करिब करिब सबै कुरा हामीले समेटिसकेका छौँ। अब तपाईँहरूले कैलाली क्याम्पसका विषयमा बेला बेलामा यस्ता कुराहरू मिडियामा ल्याइराख्नुहुन्छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अन्तिममा कैलाली बहुमुखी क्याम्पसको विषयमा बजारमा विभिन्न खालका टिका टिप्पणीहरू सुनिन्छन्, त्यो भ्रममा नपर्नुहोला भनेर म सबै आम विद्यार्थी साथीहरू र सबै अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु। कैलाली क्याम्पसको गरिमा जुन पहिला थियो त्यो अझै कायम छ, त्यसलाई अझै राम्रो बनाउँ बरु। यो हाम्रो लगानीमा बनेको क्याम्पस हो, यो समाजको लगानीमा बनेको क्याम्पस हो। अहिले सरकारले अपनत्व लिएको छ। यो क्याम्पसलाई अगाडि बढाउने जिम्मा हामी सबैको हो। यसमा सम्बन्धित निकायका विद्यार्थी, अभिभावक, यहाँका जिम्मेवार निकायका के अरे विभिन्न तहका सरकारका नेतृत्वहरू सबैले यो क्याम्पसलाई अगाडि बढाउनको लागि सहयोग गरिदिन, यो क्याम्पससँग जोडिन अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्य समय दिएर हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। क्यामेरामा विजय जोशी अनि म कार्यक्रम प्रस्तोता प्रेम बोगटी पनि बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।